नमस्कार, हामी डिबेन्चरको योभन्दा अगाडि डिस्काउन्ट र प्रिमियमको केस राखेको थियो। इक्जाममा बढी त्यो 70% त्योबाट आउँछ। इस्यु टाइममा डिस्काउन्ट भएको र रिडेम्सन टाइममा प्रिमियम भएको, र यहाँनिर हामीले दुईटै प्रिमियम भएको केसबाट यहाँ गर्दैछौँ। 2069 सप्लिमेन्ट्री सेट बी, र हामी एडभान्सबाट छौँ, एडभान्स सरस्वती ओल्ड is गोल्डबाट, त्यो पब्लिकेसनको ओल्ड is gold follow गरिरहेको छौँ। यहाँनिर मैले कुन इयरमा आएको भनेर अस्मितामा, यदि तपाईँसँग अस्मिताकै बुक छ भने तपाईँले 2069 ल सप्लिमेन्ट्री सेट बीमा हेर्नु, र यहाँनिर तपाईँलाई एडभान्स सरस्वतीमा हेर्नुभयो भने पेज नम्बर 45 छ, र यहाँनिर तपाईँलाई यो पेज नम्बर के अरे यसको पेज नम्बरमा दिएको छ हजुरको 271। अब यहाँनिर तपाईँले एउटा हेडिङ पनि के लेखिदिएको हुन्छ भने माथि उसमा इस्यु एट प्रिमियम र रिडेम्सन एट प्रिमियम भन्ने हेडिङ छ। दुईटै प्रिमियमहरूको यसरी यहाँ हेडिङ भनिदिएको हुन्छ, त्यो हेडिङमा हेर्नुभयो भने पनि तपाईँलाई सजिलो हुन्छ। र सिरियल नम्बर 45मा ल यहाँनिर तपाईँलाई पहिला हामी फर्मेट बनाउँछौँ है, मार्क्स नजाने गरी कम्प्लिटली गर्नुहोला, प्रोसेसलाई प्रायोरिटी दिनुहोला, रुललाई फलो गर्ने काम गर्नुहोला। पहिला अकाउन्टमा सबैभन्दा पहिला हेडिङ, क्वेसन नम्बर कति क्वेसन नम्बर हो त्यो क्वेसन नम्बर खुलाउनु। क्वेसन नम्बर 5 हो भने 5 लेख्नुहोस्, क्वेसन नम्बर 10 हो भने क्वेसन नम्बर 10 लेख्नुहोस्, क्वेसन नम्बर 7 हो भने क्वेसन नम्बर 7 लेख्नुहोस्। त्यो क्वेसन नम्बर चाहिँ कम्पलसरी लेखेकै हुनुपर्छ है तपाईँहरूले। ल अब यहाँनिर डेट नभएको भएर मैले एसएन लेखिदिएँ, तपाईँले डेट लेखे पनि केही भएन, फेरि किन एसएन लेखेको भन्नु होला। सिरियल नम्बर अब मैले यहाँ 1 र 2 लेख्न सक्छु। लेजर फोलियो, डेबिट रुपिज र क्रेडिट रुपिज, र हाम्रो जहाँनिर डेबिट र क्रेडिट लेखेको हुन्छ त्यो जहिले पनि इक्वल हुनुपर्ने हुन्छ है। ल आज हामीले दुईटा प्रिमियम भएको, इस्यु टाइममा नि प्रिमियम, संस्थाले इन्भेस्टरबाट तिमीहरूसँग भएको पैसा मलाई ल्याऊ अथवा मेरो कम्पनीको डिभेन्चर प्रिमियमसहित किन्न आऊ, मेरो डिभेन्चरको रेट चाहिँ 100 हो, तिमीहरूले 110मा किन्न आऊ भन्यो कम्पनीले है, त्यसलाई चाहिँ प्रिमियम भन्छ। अनि अर्काको पैसा हो नि त त्यो त, र रिफन्ड गर्दा पनि, पैसा फिर्ता गर्दा पनि तिमीहरूको पैसा रिफन्ड गर्दा मैले प्रिमियमसहित दिउँला, एक्स्ट्रा पैसा दिउँला भन्न खोजेको केस हो है। यहाँनिर म क्वेसन सुरु गरेँ, अथवा मैले तपाईँलाई क्वेसन पनि त्यो साइडमा लेखिदिन्छु ताकि सजिलो होस्। कम्पनीले के भनेको छ भने अ कम्पनी, यस्तो भयो भने तपाईँलाई सजिलो पनि होला। अ कम्पनी लिमिटेड इस्युड ल 2000, यो चाहिँ नम्बर अफ डिभेन्चर, यसको काम मल्टिप्लाई गर्ने, अरू केही गर्न मिल्दैन। र 12% भनेको इन्ट्रेस्ट, यसमा इन्ट्रेस्ट निकाल्नु पर्दैन, 12% ब्याज तिर्छु भनेर ऋण लिएको छ। र अफ रुपिज 100 is, अब डिस्काउन्ट प्रिमियम भनेको हो यो रेटमा, रियलमा अरू रियालिटीमा डिभेन्चरको रेट 100 हुन्न 1000 हुन्छ है। ल यहाँनिर तपाईँलाई 100 is at 5% premium, 5% भनेको 100मा 5% एक्स्ट्रा लिएर आऊ, मेरो 100को डिभेन्चरलाई 5% प्रिमियमसहित किन्न आऊ भन्नु खोज्यो। एन्ड रिडेमेबल, ल रिडेमेबल भनेको फिर्ता गर्दा, ल रिडेमेबल एट 10% प्रिमियम, यो चाहिँ इक्जाममा 30% आउने चान्स। डिस्काउन्ट यहाँनिर दुइटै प्रिमियमको केस हो है, यो क्वेसनमा दुइटै प्रिमियमको केस छ। अर्को हामीले अघिल्लो गरेकोमा इस्यु टाइममा डिस्काउन्ट र रिडेम्सन टाइममा प्रिमियम गरेको छ, त्यहाँबाट चाहिँ 70% आउने चान्स बढी हुन्छ इक्जाममा। अब यहाँनिर पहिला कम्पनीले के गर्छ, इन्भेस्टरबाट पैसा लिन्छ। डियर इन्भेस्टर, तिमीहरूसँग भएको पैसा मलाई ल्याऊ, अथवा मेरो कम्पनीको 100को डिभेन्चर यसलाई पार भन्छ। कम्पनीले लिनुपर्ने खासमा रेट 100 थियो, तर कम्पनीले के गर्यो, मेरो डिभेन्चर तिमीले 5% प्रिमियममा किन्न आऊ भन्यो। 5% भनेको 100को रेटको 5% एक्स्ट्रा तिर मलाई, अथवा 100को 5% भनेको 5 रुपियाँ एक्स्ट्रा देऊ भनेपछि 5 रुपिस एक्स्ट्रा लिएर आउँछ इन्भेस्टरले। इन्भेस्टरले 100को डिभेन्चरलाई 105मा किन्छ, अथवा कम्पनीले 105 रुपियाँ कलेक्सन गर्छ। त्यसो भए कम्पनीले इन्भेस्टरबाट 105 रुपिस लियो, त्यसो भए कम्पनीमा 105 रुपियाँ पैसा के भयो, रिसिभ भयो। भनेको यसो सोच्नुहोस् त, 100को डिभेन्चरलाई कम्पनीले 105मा बेच्यो भनेपछि त कम्पनीलाई त 5 रुपिस एक्स्ट्रा पैसा आयो, कम्पनीलाई गेन भयो। यो केस के हो, प्रिमियम। प्रिमियममा बेच्न राख्यो भनेको छ। अब ऋण त लिइसक्यो, इन्भेस्टरबाट पैसा लिइसक्यो, अब समय हुन्छ होइन, कति वर्षपछि फिर्ता गर्ने भनेर दुईटा पार्टी बिच है, लेन्डर र बरोवर बिच अथवा हाम्रो कम्पनी र इन्भेस्टर बिच एउटा एग्रिमेन्ट हुन्छ। त्यो ऋण कति वर्षसम्म युज गर्ने, त्यो ऋण युज गरे बापत हरेक वर्ष कति पर्सेन्ट इन्ट्रेस्ट तिर्ने भनेर एग्रिमेन्ट हुन्छ, एउटा म्याचुरिटी टाइम राखेको हुन्छ। त्यो म्याचुरिटी टाइम सकेपछि लोन फिर्ता गर्नुपर्ने हुन्छ, कि डिस्काउन्टमा फिर्ता गर्ने, कि पारमा गर्ने, कि त प्रिमियममा गर्ने। र कम्पनीले अब ऋण लिएपछि त तिर्नु पर्यो। रिडेम्सनलाई मैले सर्टमा REDN मात्र लेख्यो। लोन त रेट त 100 हो, तर अब 100मा अब कम्पनीले कसरी रिफन्ड गर्छ त? And redeemable at 10% premium, तिमीलाई मैले फिर्ता गर्दा 10% थपेर दिन्छु, 100मा 10% थप्छ अरे, 100को 10% भनेको 10 रुपियाँ एक्स्ट्रा दिउँला भनेको रहेछ। मलाई 100 ल्याऊ, तिम्रो पैसा फिर्ता गर्दा, तिम्रो त्यो ऋण मैले फिर्ता गर्दा तिमीलाई 10 रुपियाँ एक्स्ट्रा दिन्छु। एक्स्ट्रा दिन्छु भन्नु मतलब 100मा 10 रुपियाँ एक्स्ट्रा थप्ने, तिमीलाई म 110 दिन्छु भनेको कम्पनीबाट 110 पैसा गयो, त्यसै कम्पनीलाई 10 रुपियाँ लस भयो। यहाँ यो केस पनि के को छ? प्रिमियम हो नि त, दुईटै प्रिमियम छ भनाउँछु मैले। अनि तपाईँलाई बारम्बार के भन्दै आएको हो भने यदि क्वेसनमा दुईटै प्रिमियम छ भने, यदि क्वेसनमा दुईटै प्रिमियम छ भने लस एउटा मात्र हुन्छ है भने अब म तपाईँलाई दुईटा लस छ भने एउटा मात्र प्रिमियम हुन्छ, दुईटा प्रिमियम छ भने एउटा मात्र लस हुन्छ, दुईटै प्रिमियम र दुईटै लस कहिले पनि हुँदैन। त्यसो भए अब पहिला संस्थाले ऋण लिन्छ, त्यही भएर मैले यहाँ 1 लेख्यो। ल at the time of issue, ल संस्थाले पहिला के गर्छ? ऋण लिन्छ, अथवा संस्थाले के गर्छ? मलाई पैसा ल्याऊ भन्छ। पैसा लिँदाखेरि प्रिमियममा ल्याऊ अथवा डिस्काउन्टमा ल्याऊ या पारमा ल्याऊ भन्ने हो। कम्पनीले के गर्यो? 100को रेटलाई प्रिमियममा 105 माग्यो। त्यसो भए इन्भेस्टरले पैसा बोकेर आउँछ संस्थामा, होइन? संस्थालाई पैसा चाहिएको छ, संस्थाले बिजनेस एक्सपान्ड गर्न खोजेको छ, बिजनेसलाई ग्रो गर्न खोजेको छ। त्यसो भए के गर्यो? नम्बर अफ डिबेन्चर कति? 2000। ल 2000 100को रेटलाई इन्भेस्टरले 5 रुपियाँ बढी बुझाएको छ। त्यसै कम्पनीमा आउँदा पैसा 100 प्लस प्रिमियम गरेर 105 आयो। त्यसै कम्पनीलाई 2,10,000 पैसा आयो। कम्पनीलाई यहाँ 10 रुपियाँ लस भयो। किन लस भयो भन्दा रिफन्ड गर्ने बेलामा 100 रुपियाँ तिर्नु पर्नेमा कम्पनीले 110 लगेर तिरिरहेछ, होइन त? 110 तिरिरहेछ भन्नु मतलब रिफन्ड गर्ने बेलामा 100 नदिएर 110 तिरिरहेछ, कम्पनीको 10 रुपियाँ बढी गयो, लस भयो। लस जहिले पनि डेबिटमा हुन्छ भनेर मैले तपाईँलाई लस त्यसमा यहाँनिर लेखेको लस अन तिर्दाखेरि यसले के भन्यो? 10 रुपियाँ बढी तिर्यो। तर यो कहिले हो? यस्तो हुन्छ है, एग्रिमेन्ट चाहिँ इस्यु टाइममा हुन्छ नि। इस्यु भनेको ऋण लिँदा मलाई 100 रुपियाँ सापट देऊ, म तिम्रो पैसा चलाउँछु, तिमीलाई फिर्ता गर्दा म प्रिमियम सहित दिन्छु भनेर त सुरुमै भनिसक्या हो। ऋण लिँदा भनेको है, ऋण लिँदा भन्नुको मतलब कम्पनीले जब त्यो इन्भेस्टरसँग पैसा लिएको थियो अथवा त्यो लेन्डरबाट पैसा लिएको थियो त्यही समयमै भने हो, तपाईँलाई म फिर्ता गर्दा प्रिमियम सहित दिन्छु ल भनेर पहिले भनेको। कुन टाइममा भन्दा इस्यु टाइममा। त्यसो भए यो तिर्दाखेरि जुन उसले 110 तिर्यो, जुन 10 रुपियाँ बढी तिर्यो, यो कहिले थाहा भएको भन्दा इस्यु टाइममा उसले सुरुमै भनिदिएको, म तपाईँलाई फिर्ता गर्दाखेरि प्रिमियम सहित दिउँला भनेर सुरुमा भन्यो। त्यसो भए यो लस कहिले थाहा भएको भन्दा इस्युमा तिरेर लस अन इस्यु ल्याइदियो, loss on issued account debit। ल प्रिमियम कति तिर्यो भन्दा तिर्दाखेरि 10 रुपियाँ बढी तिर्यो र लस जहिले पनि डेबिटमा हुन्छ। ल एउटा मात्र लस छ, दुईवटा लस छ, दुईवटा डेबिटमा, एउटा लस छ, एउटा डेबिटमा, लस छैन भने नराख्ने। ल कति पर्सेन्ट ब्याज तिर्छु भनेर लिएको भन्दा 12%। ल डिबेन्चर देख्नु पर्यो, लिनुपर्ने एक्चुअल रेट कति हो र डिबेन्चरलाई जहिले पनि पारमा राख्ने, प्रिमियममा पनि नगर्ने, डिस्काउन्टमा पनि नगर्ने। ल एक्चुअल रेट चाहिँ कति हो भन्दा 2000 इन्टु कति हो भन्दा 100, 100को रेटलाई प्रिमियममा लिएको कारणले कम्पनीले 110 रुपियाँ पाएको हो। ल 2 लाख। र मैले तपाईँलाई के भनेको थियो, यदि क्वेसनमा दुईटा प्रिमियम छ भने दुईटा क्रेडिटमा हुन्छ, एउटा मात्र प्रिमियम छ नि एउटा मात्र हुन्छ, छैन भने नराख्ने। अन्त प्रिमियम दुईटै छ, लिँदा पनि प्रिमियम, फिर्ता गर्दा नि प्रिमियम। ल एउटा प्रिमियम लिँदाखेरि एउटा प्रिमियम रिफन्ड गर्दा, त्यसै मैले यहाँ लेख्यो, एउटा लेख्यो premium on issue, premium on issued account भनेको ऋण लिँदाखेरि प्रिमियममा लिएको। ल नम्बर अफ डिबेन्चर 2000, लिँदाको प्रिमियम त 5% थियो, 100को 5% त 5 रुपियाँ हुन्छ प्रिमियम। ल तिर्दाखेरि पनि प्रिमियममा तिरेको, त्यो प्रिमियम भनेको 100को लागि 10% तिर्छु भनेको 100को 10% 10 रुपियाँ प्रिमियम तिरेको। अर्को प्रिमियम छ, ल premium on redemption account, premium on redemption account 2000 number of debenture, premium कति तिर्यो भन्दा 100को 10% 10 रुपियाँ तिर्यो। त्यसो भए यसको पैसा यहाँनिर कति गयो, 20,000 गयो।
ल दुईटा प्रिमियम भए लस एउटा मात्र हुन्छ। ल बिङ न्यारेसन भनेको के भएको थियो त ट्रान्ज्याक्सन। ल कति पर्सेन्ट ब्याज तिर्छ भनेर ऋण लिएको छ, 10% ब्याज तिर्छु भनेर ऋण, सरी 12% ब्याज बुझाउँछु है, टाइम टु टाइम बुझाउँछु म भनेर ऋण लिएको। त्यसो भए 12% डिभेन्चर पहिला ऋण लिँदा इस्यु भन्छ, त्यहाँ इस्यु 8, ऋण लिँदा पनि प्रिमियममा, प्रिमियम भनेको एक्स्ट्रा पैसा लिएर आऊ, मेरो रेट त महँगो छ भनेको, अनि तिमीलाई फिर्ता गर्दा नि म ठिक छ महँगैमा दिउँला, एक्स्ट्रा थपेर दिउँला। अघि ऋण लियो at the time of issue, अब ऋण तिर्नु पर्यो, फिर्ता गरिदिनु पर्यो होइन। डिभेन्चर भनेको त ऋण हो, ऋण लिएपछि त फिर्ता हुनै पर्छ। संसारको जहाँको कानुनमा नि ऋण लिएपछि फिर्ता गर्नुपर्छ। ऋण लिएर फिर्ता गर्न नपर्ने ठाउँ अझैसम्म भेटेको छैन। सरले खोज्या खोजै छ, रिसर्च गरिरहेको छ, कहीँ पनि पाएको छैन। त्यही भएर यहाँ पढाएको पढाइ गर्नु परेको छ, होइन भने सरले पढाइ छोडेर फेरि ऋण लिने बस्ने, रिल्याक्स गर्ने होइन, ल त्यो छैन। त्यसो भए अब यो ऋण फिर्ता गर्दा भनेपछि यो सेकेन्ड स्टेप गर्दाखेरि यो इस्युको केही पनि लेख्न पाइन्न। त्यसो भए सेकेन्ड स्टेप भनेको फिर्ता गर्ने, त्यो अघिकै यो लोन फिर्ता गर्ने, यसलाई जस्ताको तस्तै माथि क्रेडिट छ, अब रिफन्ड गर्दा डेबिटमा आउँछ। ल 10% डिभेन्चर, र डिभेन्चरलाई जहिले पनि तपाईँले के गर्ने, पारमा राख्ने। ल नम्बर अफ डिभेन्चर 2000 र डिभेन्चरको रेट एक्चुअल कति 100। डिभेन्चरलाई जहिले पनि पारमा राख्नुपर्ने भएको भएर पारमा देखाएको 2000, सरी 2 लाख। सेकेन्ड स्टेपमा तपाईँले के गर्न पाइन्न, इस्यु लेखेको केही पनि लेख्न पाइन्न। होइन त तिर्दा के गरेको 100 थियो, यसले लिएको छ सापट्टि, त्यो 100को ऋणलाई यसले के गरेको छ, प्रिमियम सहित बुझाएको छ, 10 रुपियाँ त बढी बुझाइरहेछ, 10 रुपियाँ त घाटा भइरहेछ होइन त। यहाँ इस्युको लेख्न पाइन्न, यो रिडेम्सन 10 रुपियाँ बढी तिर्यो, 10 रुपियाँ बढी तिर्दा कम्पनीलाई लस भयो, लस अलवेज डेबिट, प्रिमियम सहित तिरेको भएर लस भएको भन्नु खोजेको ल। ल रिडेम्सन अकाउन्ट डेबिट, यसले ऋण तिर्दाखेरि के गरेको छ, 100 नदिएर 10 रुपियाँ एक्स्ट्रा थपेको छ। भनेपछि कम्पनीबाट 100 रुपियाँ तिर्नुपर्ने कम्पनीले 10 रुपियाँ प्रिमियम सहित तिर्यो भने कम्पनीको पैसा 110 जान्छ। त्यही भएर ब्याङ्क अकाउन्ट भनेर कम्पनीले के गर्यो 2000, 100 चाहिँ पैसा ऋण, 10 रुपियाँ एक्स्ट्रा थप्यो, त्यही भएर 110 रुपियाँ पैसा गयो। यहाँनिर लेख्ने 2,20,000। ल अघि ऋण लियो, इस्यु भन्यो, अब सेकेन्ड पार्ट भनेको रिफन्ड गर्ने। रिफन्ड गर्दाखेरि र 12% के अरे ब्याज दिन्छु भनेर ऋण लिइरहेको थियो, 12% डिभेन्चर, ऋण तिर्दाखेरि के गर्नु पर्यो, रिडेमेबल। ल रिडेमेबल एट प्रिमियम, लिँदा पनि प्रिमियम तिर्दा पनि प्रिमियम, दुइटै प्रिमियम छ भने दुइटै केस प्रिमियम भनिदिन्छ क्वेसनले। र यो टाइपको क्वेसन आउने चाहिँ 30% र डिस्काउन्ट र प्रिमियम आउने केस चाहिँ अलि म्याक्सिमम आउने भएको कारणले ल यो पढ्नु भयो भने प्रिमियमको केस मजाले गर्न सक्नुहुन्छ। यसलाई प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ। सुनेको कुरा मात्र, देखेको कुरा मात्र चाहिँ लङ टर्मसम्म माइन्डमा बस्दैन, त्यही भएर त्यसलाई प्र्याक्टिस गरिहाल्नु होला। अब मैले फेरि एउटा यही क्वेसनमै फेरि डिस्काउन्ट र प्रिमियमको केस गरिदिन्छु, त्यसको लागि क्वेसन सार्छु म। ल यहाँनिर ल यो चाहिँ बनाउनु भयो भने तपाईँलाई सहिलो, अब बनाउनु भने पनि त्यही हो। अब मिहिनेत नगर्छ कहाँबाट, जति धेरै मिहिनेत गर्छ होइन त्यसको रिजल्ट पनि त्यति आउँछ, रिफन्ड पनि त्यति हुन्छ। कम मिहिनेत गर्नुहुन्छ कम रिटर्न आउँछ, धेरै मिहिनेत गर्नुहुन्छ धेरै मिहिनेत आउँछ होइन। त्यसो भए मिहिनेत धेरै गर्ने। अब मिहिनेत गर्न अल्छी लाग्छ भने अब अल्छीलाई त के भन्न सकिन्छ र होइन, दुई चारजना अल्छी पनि चाहिन्छ होइन, दुई चारजना हली पनि चाहियो नि होइन। सबै मान्छे पढ्यो, सबै मान्छेले राम्रो गर्यो भने नराम्रोको बारेमा कसले कुरा काट्ने त, यो यस्तो थियो फल्ना यस्तो थियो भन्ने होइन। त्यही भएर अब त्यो इज्जतको लागि नै दुई तिनजना त्यस्तो चाहिन्छ पनि। ल 8% भनेको छ, 8% भनेको ब्याज, 6 इयर 6 वर्ष युज गर्ने भनेर लिएको रहेछ। मैले क्वेसन सारिदिइरहेको छु। र डिभेन्चर अफ, ल डिभेन्चर अफ रुपिज, डिभेन्चर भनेको ऋण है, 100 इज, ल 100 चाहिँ रेट रहेछ, एट अ डिस्काउन्ट अफ, ल डिस्काउन्ट अफ 5%। ल मेरो 100को रेटलाई 5% डिस्काउन्टमा लगा, ल डिस्काउन्ट दिन्छु म। ल मेरो 100 थियो, 5% डिस्काउन्ट, 5 रुपियाँ डिस्काउन्ट भयो, मलाई 95मा त दिँदा नि हुन्छ भनेर रहेछ कम्पनीले। र फिर्ता गर्दा एन्ड ल रिडेमेबल, ल रिडेमेबल यसले के भनेको छ, ल 35मा रिडेमेबल एट अ, ल एट, ल रिडेमेबल एट अ प्रिमियम, ल प्रिमियम अफ 10%, नदेख्नु होला भनेर क्यापिटल उसमा लेखिदिएको है। ल यो एन्ड, ल यसरी दियो। पहिला ऋण लिनु पर्यो अथवा कम्पनीलाई पैसा चाहिरहेछ, सापट्टि लिनु पर्यो। अब कम्पनीले आफ्नो रेट 100 हुन्छ, अब 100मा डिस्काउन्टमा प्रिमियममा डिस्काउन्ट भन्यो भने कम आउँछ, प्रिमियम भन्यो भने धेरै आउँछ। अब यहाँनिर पहिला इस्यु भनेको संस्थाले पहिला पैसा लिनुपर्ने हो। अब त्यो रेट कति छ 100, डिस्काउन्ट प्रिमियम जहिले पनि रेटमा हुन्छ, क्वान्टिटीमा हुँदैन। यो पार थियो, पार भनेको भेल्यु चाहिँ यो है भन्न खोजेको, 100 लिनुपर्नेमा यसले के गर्यो 5% डिस्काउन्ट दियो। 100को 5% डिस्काउन्ट भन्यो भने ल मेरो 100को रेटलाई 5% डिस्काउन्टमा किन, 5 रुपियाँ छुटमा किन्न आऊ भन्यो, त्यसै 5 रुपियाँ कम आउँछ नि त। अब इन्भेस्टरले डिस्काउन्टमा किन्न पायो, सस्तोमा किन्न पायो, त्यसो भए कम्पनीमा इन्भेस्टरले 100 रुपियाँ दिन्न। त्यसो भए कम्पनीमा जम्मा कति पैसा आउने भयो इन्भेस्टरबाट 95,000 मात्र रिसिभ भयो। यसो सोच्नुहोस् त, 100को रेटलाई 95मा बेच्नु भनेको कम्पनीलाई 5 रुपियाँ कम आउनु हो, कम आउनु भनेको कम्पनीको लागि लस हो। ल यहाँनिर मैले डिस्काउन्ट लेख्यो। कम्पनीले इन्भेस्टरबाट पैसा लिँदा 1 लाख पाउने ठाउँमा सपोज अथवा 100 रुपियाँ पाउने ठाउँमा डिस्काउन्ट दिएको कारणले पैसा कमायो, पैसा कमाउँदा कम्पनीलाई के भयो लस भयो। अब ऋण त लिइसक्यो, अब फिर्ता पनि त गरिदिनु पऱ्यो नि त। ल रिडेम्सन त्यही 100 रुपियाँ हो रेट चाहिँ, तर कम्पनीले के डिसाइड गर्यो भन्दा and redeemable at a premium of 10%, 100कोमा तिमीलाई मैले 10% थपुला, यदि मोर देन 100 छ नि that is discount, यदि लेस देन 100 छ नि that is हाम्रो डिस्काउन्ट, र मोर देन 100 छ नि that is premium है। त्यसो भए 100को रेटलाई 10% प्रिमियम भनेको 10 रुपियाँ बढी दिन्छु भनेर रहेछ कम्पनी। त्यसो भए कम्पनीले तिर्ने बेलामा 110 तिर्नुपर्ने भयो, कम्पनीले 110 तिर्यो। यो कहिले भनेको भन्दा इस्यु टाइममा ऋण लिँदा नै भनेको थियो, तपाईँलाई म प्रिमियम सहित दिन्छु भनेर सुरुमा भनेको, 10 रुपियाँ बढी गयो, फेरि यहाँ लस भयो धेरै तिरेको कारणले। यो प्रिमियम 100 तिर्ने ठाउँमा कम्पनीले 110 लगेर दिइरहेछ इन्भेस्टरलाई। चाहिँ कम्पनीबाट हेर्नु पऱ्यो, कम्पनीलाई त घाटा भयो, आफूले लिँदा कम लियो, तिर्दा बढी तिर्यो, 100 लिने ठाउँमा 95 लियो, 5 घाटा। त्यही 100को के अरे उसलाई पार भेटलाई उसलाई 110मा तिर्यो, त्यो पनि लस भयो होइन त, धेरै तिर्नु पनि लस हो। ल यो दुइटाको स्ट्रक्चरको क्वेसन बढी आउने भएको भएर यसरी पढ्नु होला। कतिपय टिचरहरूले चाहिँ यसमा तिनवटा स्ट्रक्चरबाट पढाउनुहुन्छ, त्यो पुरानो हो होइन, धेरै कोर्सहरू चेन्ज भइसक्यो, त्यही भएर तिनवटा स्ट्रक्चरमा देखाउनु पर्दैन। यही ऋण इस्यु र भनेर यहाँनिर दुईवटा स्टेपमा एउटा ऋण लिएको एउटा चाहिँ तिरेको केस देखाए पनि हुन्छ। धेरै सरहरूले चाहिँ, कतिपय सरहरूले चाहिँ के गरिदिनुहुन्छ भने यसलाई 3 स्टेपमा सिकाउनुहुन्छ, जुन आवश्यकता छैन है। अनावश्यक रूपमा टिचर स्टुडेन्टलाई त्यो दिनभन्दा बरु यहाँ दुईवटा स्टेपमा सकिने काम जुन तिनवटा स्टेप सिक्नुपर्ने हुन्छ, त्यो तिनवटा स्टेपको जुन एक्स्ट्रा स्टेप हो त्यो स्टेप त अर्को क्वेसनमा टाइम कन्ज्युम गर्न मिल्छ नि त। त्यही भएर अनावश्यक रूपमा त्यस्तो समयमा खेर फाल्नु हुँदैन। त्यसो भए अब पहिला संस्थाले ऋण लिन्छ, ऋण लिँदा पैसा आउँछ, कम्पनीले के गर्यो इन्भेस्टरबाट पैसा लिने हो। डियर इन्भेस्टर, तिमीहरूसँग भएको पैसा मलाई देऊ, मेरो 100को डिबेन्चरलाई 95मा किन भनेको कारणले कम्पनीलाई 95 मात्र आयो। त्यसो भए पहिला इन्भेस्टरबाट कम्पनीले पैसा कलेक्सन गर्छ, किनभने बिजनेस रन गर्दैछ, बिजनेसलाई एक्सपान्ड गर्दैछ। र यहाँनिर तपाईँको नम्बर अफ डिबेन्चर 3000, यसको काम मल्टिप्लाई गर्ने, अरू केही पनि गर्न मिल्दैन। अब ब्याङ्क भनेको त पैसा लिने हो। यदि कम्पनीले 100को रेटलाई 100मै बेचेको भए 100 आउँथ्यो, त्यसलाई पार भन्छ होइन। 100भन्दा कममा बेच्न राख्यो भने कम आउँछ, 100भन्दा बढीमा बेच्न राख्यो भने प्रिमियम आउँछ। त्यसो भए कम्पनीले कि पारमा बेच्न सक्छ, कि डिस्काउन्टमा बेच्न सक्छ, कि त प्रिमियममा बेच्न सक्छ। तर कम्पनीले के गर्यो डिस्काउन्टमा बेच्यो, त्यही भएर 100 नआएर 95 आयो कम्पनीलाई। ल त्यसो भए 2,85,000 मात्र पैसा आयो, दुई पटक लस भएको छ। लस जहिले पनि डेबिट, एउटा डिस्काउन्ट दियो, डिस्काउन्ट दिएर लस भयो, लस अलवेज डेबिट। ल डिस्काउन्ट अन इस्यु अकाउन्ट, ल discount on issued account debit, discount 5 रुपियाँ दिएछ है। ल डियर इन्भेस्टर, मेरो कम्पनीको डिबेन्चरलाई 5% डिस्काउन्टमा किन्न आऊ भनेर कम्पनीलाई 5 रुपियाँ घाटा। अनि कम्पनीले तिर्दाखेरि तिमीहरूको पैसा म फिर्ता गर्दा धेरै तिर्छु, तिर्दाखेरि बढी तिर्यो भने त्यसलाई लस लेख्ने। तर यसले रिडेम्सन नलेखेर किन इस्यु लेखिरहेछ भन्दा यसले ऋण लिँदा नै के भनेको छ, तपाईँको पैसा फिर्ता गर्दा म तपाईँलाई एक्स्ट्रा पैसा थपेर दिउँला भन्दा सुरुमै भनेको छ 10 रुपियाँ एक्स्ट्रा थपेर दिन्छु नि त, एउटा डिबेन्चरको 10 रुपियाँ दिन्छु नि त।
त्यसो 3000 डिभेन्चर, त्यसो 3000 इन्टु 10 गर्दा 30,000 एक्स्ट्रा दिनु पर्यो। एउटा डिभेन्चर बापत भनेको यो रेट भनेको हो। ल, डेबिटमा योभन्दा धेरै कहिले पनि हुँदैन। ल, कति पर्सेन्ट ब्याज तिर्छु भनेर लेखेको छ? 8%। र डिभेन्चरलाई जहिले पनि पार भ्यालुमा राख्नु, 8% डिभेन्चर। ल, 8% डिभेन्चर अकाउन्ट, डिभेन्चर जहिले पनि पारमा। एक्चुअल लिनुपर्ने 100 थियो, 100मा किन 95 आयो त भन्दा ब्याङ्क भनेको त पैसा आयो, रेट 100 रहेछ नि त, किन 95 भन्दा कम्पनीले डिस्काउन्ट दियो, डिस्काउन्ट दिएपछि कम्पनीलाई कम पैसा आयो। र मैले बारम्बार भन्दै आएको यहाँनिर दुई पटक लस भयो भने दुईटा प्रिमियम क्वेसनमा कहिले पनि हुँदैन नि त। त्यही भएर यसमा डिस्काउन्ट छ, प्रिमियम छ। यदि तपाईँलाई दुईटा प्रिमियम छ भने दुईटै क्रेडिट, एउटा मात्र प्रिमियम छ भने एउटा क्रेडिट, छैन भने नलेख्ने नि त। अहिले प्रिमियम के को छ भन्दा रिडेम्सन टाइमको। ल, यहाँनिर लेख्छौँ हामी प्रिमियम अन रिडेम्सन। ल, प्रिमियम अन ल रिडेम्सन अकाउन्ट, प्रिमियम छ 3000, प्रिमियमको रेट छ कति? 10 रुपिस होइन त। तपाईँले क्यालकुलेट गर्नुभयो भने यहाँनिर 3,30,000, यता गर्नुभयो भने 3,30,000, जहाँ डेबिट र क्रेडिट लेख्छ त्यहाँनिर जहिले पनि के हुनुपर्छ? इक्वल हुनुपर्छ। ल, बिङ कति पर्सेन्ट ब्याज तिर्छु भनेर ऋण लिइरहेछ भन्दा 8%, बिङ 8% डिभेन्चर, 8% डिभेन्चर पहिला ऋण लिन्छ, त्यो भएर इस्यु भन्नु पर्यो। ल, इस्यु 8 संस्थाले केमा लिएको हो? डिस्काउन्टमा। ल, मेरो 100को डिभेन्चरलाई 95मा किन्न आऊ भनेको थियो, अब ऋण लिएपछि फिर्ता गर्नु पर्यो, अब ऋण लिएपछि फिर्ता गर्नु पर्यो होइन। अब फिर्ता गर्दा यसलाई एट the time of, ल at the time of redemption फिर्ता गर्दा यहाँनिर कतिपय सरले के गर्नुहुन्छ भने यो सेम गर्नुहुन्छ, सेकेन्ड स्टेपमा ड्यु देखाउनुहुन्छ तिर्न बाँकी, अनि लास्टमा आएर यसलाई चाहिँ थर्ड पार्टमा देखाउनुहुन्छ है, जुन चाहिँ टाइम वेस्ट मात्र हो, त्यो टाइम वेस्ट गर्नु हुँदैन। अब ऋण लिएपछि त तिर्नु पर्यो, यही अघिकै ऋण तिर्ने हो, 8% ब्याज तिर्छु भनेर लिएको ऋण हो, त्यही पैसा फिर्ता गर्ने। त्यसो भए जहाँ डिभेन्चर लेखेको छ त्यो पार। अब डिभेन्चर किन त्यस्तो भएको त भन्दा तिर्नुपर्ने चाहिँ खासमा कम्पनीले कति हो त, अथवा त्यो डिभेन्चरको रेट कति हो त भन्दा 3000 कम्पनीले नम्बर अफ डिभेन्चर बेचेको, अनि पैसा रेन्ट त्यो रेट कति थियो 100, तिर्नुपर्ने त यो हो नि त, खासमा त कम्पनीले त 100 रुपियाँ तिर्नुपर्ने, तर कम्पनीले 100 नदिएर प्रिमियम सहित दिन्छु भनेको कारणले 10 रुपियाँ बढेको इस्युको लेख्न पाइन्न। यहाँ यो रिडेम्सन छ, यहाँ क्रेडिट भएको फेरि तल आएर डेबिट हुन्छ, अघि ऋण लिएको अब तिरेको उल्टो हुन्छ, केसै उल्टो छ। ल, त्यो भएर माथि क्रेडिट भएको अब डेबिट, प्रिमियम सहित तिर्यो कम्पनीले, तिर्दाखेरि बढी तिर्यो, बढी तिरेपछि लस, लस अलवेज डेबिट, 3000 10 रुपियाँ बढी तिर्यो, त्यसो भए 30,000। एउटा डिभेन्चर बराबर 10 रुपियाँ बढी तिर्छु, एउटा डिभेन्चरको 10 तिर्न पर्यो, कम्पनीले त 3000 डिभेन्चर, त्यसो भए 3000 इन्टु 10 गरेर 30,000 तिर्यो। 100 रुपियाँ तिर्ने ठाउँमा 10 रुपियाँ प्रिमियम सहित तिर्यो भने कम्पनीले टोटल पैसा के गर्यो? 110 रुपियाँ लगेर तिर्दियो। नम्बर अफ डिभेन्चर 3000, एउटा डिभेन्चर बापत यसले के गर्यो? प्रिमियम सहित तिरेको कारणले 110 टका दरले सबैलाई फिर्ता गर्यो। सबैलाई भलो गर्ने कम्पनी हो, जय होइन शम्भु भन्ने हो यो संस्था। त्यही भएर यसले के गर्यो? कम लिएर धेरै तिर्यो, कस्तो दानी छ। तपाईँ पनि सधैँ यस्तै दानी हुनुहोस्। ल पहिला अब यो सेकेन्ड स्टेप भनेको के गर्नु लागेको? रिफन्ड गर्यो। त्यसो 8% डिभेन्चर रिडेमेबल, ल रिडेमेबल 8 प्रिमियम। ल यसरी तयार गर्नुभयो भने तपाईँलाई फुल मार्क्स आउँछ। यसरी पनि कम्प्लिट गर्नु, सकेसम्म यस्ता वर्किङ नोटहरू राख्यो भने त्यहाँनिर तपाईँलाई फुल मार्क्स आउँछ। ल यदि हाम्रो कुनै पनि भिडियोहरू मन परिरहेछ भने लाइक कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सहयोग गर्नुहोस् होइन, आफ्नो मनमा लागेका कुराहरूको कमेन्ट गर्नुहोस्। ल यो समयसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद यसको लागि है त।